धन्यवाद दिन आउन चाहिँ दिएको कुरा गर्नुहुन्न त बा।
कति बोलेको तिमी? एकछिन चुप लाग न, त्यो मुखलाई आराम देऊ है, आरामले बस।
होइन, तपाईँहरू बाउछोरी त झगडा पो गर्न थाल्नु भयो त।
झगडा गरेको होइन, हामीले घर सल्लाह गरेको है, घर सल्लाह है।
घर सल्लाह गर्नुपर्छ हजुर, घर सल्लाह नगर्नाले आफ्नो घर बिग्रियो हजुर, गुन्द्रुक साँधेर।
फुलमान काका, एउटा खसी छैन? खसी छ भने ठिक पार्नु है, काटेर खानुपर्छ। सबैजना एक फन्को गाउँ घुमेर आऊ, जाउँ।
भइहाल्छ नि, जाउँ। त्यो कहाँ जानु लागेको? म बाख्रा भोकाएर मर्न आँटिसक्यो, बाख्रा चराउनु जाऊ तिमी।
ल बा ल, यो नेताजी र म चाहिँ बाख्रा चराउँछु, तिमीहरू चाहिँ गाउँ घुमेर आऊ हो।
ए हस्, तिमी कति परि बोल्छ यो?
सक्दिनँ है।
परै परेन नि, त्यही 10-15 मिनट जोड्दा कति हुन्छ हो, त्यति हेर्न असटी। ल।
मेरो पनि वहाँ घाँस झार्नु छ, के के कामहरू छ रहेछ।
ल, जाउँ त।
ए, पुतली भाउजू पनि आउनुभएछ। जाऊँ जाऊँ।
कहाँ जाने? इन्द्रकमलका चुनाव हार्यो भनेदेखि नाक काट्नु भनेको थिएन? ल खुरुक्क जाउँ त, हिँड, गाडीतिर ल आउनु।
नाक
आउनु, आउनु। ल, हिँड, ल, आज सर्लक्क नाक काट्ने हो। ल, हिँड। हामीलाई छु मतलब एक चानस मुइले भनेपछि आएर खुरुक्क हेर्देऊ न, कहिलेकाहीँ त हामी पनि काम लाग्छ होला नि भाइ।
धेरै बेर चाहिँ मेरो फुर्सद छैन नि।
परै परेन आज नि, 10 र 15 मिनट जोड्दा कति हुन्छ? हो, त्यति हेरेपछि पुग्छ। ल। त्यति हेर्यो भन्दाखेरि कति ल, हेर ल।
हुन्छ नेताज्यू, अब यसपालि त हामीले तपाईँलाई जितायौँ, तर तपाईँले राम्रो काम गर्नु भएन भने 5 वर्ष पछाडि यसको हिसाब किताब राख्छु नि।
रियाक्सन बोलिदिनु के छ कसको?
पाइप बिछाएको त पानी आएको छैन, डोजर लगाइदिएको छ, हिँड्न नसक्ने बाटो भएको छ। अब तपाईँबाट चाहिँ हामीले धेरै ठुलो आश गरेका छौँ, हामीलाई निराशा चाहिँ नगर है।
भइहाल्छ, ढुक्क हुनु।
ढुक्क नभए त अब हुनै हुँदैन नि।
त्यही त। फुलमान काका, भागलाई डोरी समाउ सबै। फोन आयो। हेलो फुलमान काका।
हेलो फुलमान साहु।
खोइ त तिमीहरूले खसी काटेर पकाएको हो?
अब भेटेको भए पो पकाउनु, 2 घन्टा भइसक्यो खोजेको, अहिलेसम्म भेटेको छैनौ। ए गुन्द्रुके, तैँले भेटिस् न?
कहाँबाट भेट्नु?
बास उतापट्टिको ल।
ए खोजाउ न, त्यही होला नि बगालमा, कहाँ जान्छ र?
खोइ अब खसी त ठुलो हुन्छ नि, अब त्यो आँखाले नदेखे पनि खसी हुन्छ र भने।
ना।
चुप लाग न चुप लाग, कति कराएको अहिले जिब्रो थुतेर अहिले कमिलालाई हानिदिन्छु अनि थाहा हुन्छ।
ए छिटो खोजेर ल्याऊ है, भोक लागिसक्यो, भोक लागिसक्यो, फोन राखिदियो अब।
ल ल। ओ हेर हेर, त्यतातिर हेर। म त
ला, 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 ला।
सबै छ, केही खसी चाहिँ छैन। खसी खोइ?
अब हामी आउँदा थिएन, अनि कहाँबाट पाउनु त फुलमान साहु?
अब यो बाख्रा गोठालोलाई चाहिँ खोज्नु पर्ने भयो, त्यसको धारै दुःख पाउँछ आज।
ए फुलमान साहु, त्यो खसीलाई स्यालले खायो कि?
के? अँ, अहिलेसम्म नखाएको स्यालले आजै आएर त्यही चाहिँ खसीलाई खान्छ होला।
अब
खोइ हुन्छ कि?
चुप।
बा।
चुप।
यो चुनावमा जसले जितेर गयो नि हामीले पानी 15बाटै लानुपर्छ।
यो जुनीमा यस्तै हो भाउजू। ऊ चुनावमा उठ्या मान्छे बुढी त पानी लिन यी पनेर आउनेछ, हाम्रो के कुरा?
मेरो बुढाले यसपालिको चुनाव जित्नु भयो भने त हरेकको घर घरमा धारा लगिदिनुहुन्छ रे।
धारा त घर घरमा ल्याइदिनु होला माने, अनि पानी चाहिँ कसले लिएर आइदिन्छ?
फेरि एकचोटि ल।
के भयो?
सबै।
अब यो चुनावमा जसले जितेर गयो नि हामीले पानी पन्ध्रबाटै लानुपर्छ।
यो जुनीमा यस्तै हो भाउजू। ऊ चुनावमा उठ्या मान्छे बुढी त पानी लिन यहीँ आउनेछ, हाम्रो के कुरा हो कि?
यसपालिको चुनावमा मेरो बुढाले जित्नु भयो भने हरेकको घर घरमा धारा लगिदिनुहुन्छ रे।
धारा त घर घरमा ल्याइदिनुहुन्छ होला, पानी चाहिँ कसले ल्याइदिने?
ल भन त अब कहिले ल्याउनु पानी?
बस्दै गएर
विकास गर्नुपर्ने तपाईँले गर्नु।
भइहाल्छ।
हेलो नाङ्गेजी, के छ? यहाँ हेर्नुहोस् है, नवनिर्वाचित विजय युवा नेता, परिचय गराउनु, परिचय गराउनु।
नमस्कार, तपाईँले भोट दिएर मलाई जिताउनु भयो, धेरै धेरै धन्यवाद है।
कहाँ यसले भोट दिएर जित्नु, ऊ आफै उम्मेदवार। अब यसले चाहिँ होइन, यसको छोरा बुहारीले चाहिँ भोट हालेर जित्यो होला। के तिमीले पनि भोट हाल्यो?
त्यही त, परिचय गर्नु न, अनि चिन्जान होला नि।
जसैको
के सलेलहरू,
अब यस्तो उल्टो भयो क्या अहिले जमाना। पहिला पहिला नेताहरूले जनतालाई झुकाउँथ्यो, आश्वासन दिन्थ्यो, अचेल जनताले आश्वासन दिएर नेतालाई झुकाइदियो। जमानै फरक भइसकेको छ क्या।
अब जमाना नि फरक भयो, देश पनि फरक बन्छ।
परिचय गर्नु न, चिन्जान भइहाल्छ नि।
के सलेलहरू।
ए धोका यिनीहरू दिएको होइन, अहिलेको समय नै धोकेबाज छ क्या। अब पहिला पहिला नेताहरूले जनतालाई झुकाउँथ्यो, आश्वासन दिन्थ्यो, अहिले जनताले नै नेतालाई झुकाएर आश्वासन दिए त यस्तो पो भयो त, जमानै फरक भयो है।
हो, अब राम्रो चुनेर देश जिताउनु भएको छ, अब देश पनि फरक बन्छ। धेरै धेरैलाई धन्यवाद दिनु छ। जाउँ।
ल पुलबुढा, पछि भेटौँ है त।
चुप लाग।
तेरो बाउ पुलबुढा,
ठिक छ ल।
ल पुलबुढा, तेरो बाउको पुल। बाउ चाहिँ नभने हुन्थ्यो नि। अनि पुलको कुरा पनि नगर्नु त।
बस यतापट्टि फोनमा नि बोल्छ।
त।
ए केटा हो, हेर तिमीहरूले यस्तो यसरी नभन्, त्यही हुनाले चित्त दुख्छ। बस। अनि अनि सरी
सरी काका भनेको त
मलाई टोक्ला नि। ए बागमती कहाँ जानु लाग्यो?
ए सबै पछाडि फर्केर तिमी त थुचुक्क बस्ने हो कि, तिमी नै बिगारिन्छ यार।
छोपिहाल्ने नि तपाईँ त, त्यो टोक्ने त पछाडिबाट।
अनि कहाँबाट हुन्छ त? तिमी त कुकुरले टोक्ला भनेर थुचुक्क बसिहाल्ने हो कि।
ए भित्रैबाट बोल्ने हो?
अनि नत्र तिमीलाई त देखेन त तिमीहरू आइरहेको।
त्यहाँबाट त भित्रैबाट बोल्ने
अलिक टाढा भयो अलिकति।
अनि यो त टोकोमै हुन्न नि बागमती कसरी बस्नुहुन्छ?
यस्तो गर्ने क्या ओभर।